होइन, त्यो होइन, तर तपाईँहरू
कल डिटेल्स खोजौँ त। बालेनले यो देश बचाउनको लागि हर्क साम्पाङलाई मिलेर जाउँ भनेर कतिचोटि फोन घुमाए। हर्क साम्पाङले ए बालेनजी हामी एक हुनुपर्छ, देश जल्यो सक्यो, विदेशी शक्तिको हस्तक्षेप हो भनेर हर्क साम्पाङले गरेको कल डिटेल्स खोजौँ। पनि नेतालाई
भनेपछि के धरान भनेपछि हर्क साम्पाङ नामै नलिए भयो, स्थानीय सरकारको नामै नलिए भयो।
सरकार हो, प्रमुख हो, तर हर्क साम्पाङको धरान हो भन्नु पाउनुहुन्न तपाईँहरूले, जनताको धरान हो भन्नुपर्छ।
अनि मैले कहाँ बाहिर
अस्ति यो एनपिएल सुरु भएको छ यहाँ, अनि एनपिएल सुरु गर्नुभन्दा अगाडि यो एनपिएलका टिम हामीसँग बसिदिएको भए हामी एकचोटि यो फोहोर व्यवस्थापनको लागि सरसल्लाह दिन्थ्यौँ होला।
हजुर हजुर अँ
भएन भने ठाउँ ठाउँमा हामी फोहोर हाल्ने एउटा डस्टबिनहरू सौजन्य गराउँथ्यौँ होला दाताबाट।
अँ अँ
तर यहाँ चाहिँ त्यस्तो फोहोरको लागि चाहिँ कुनै व्यवस्थापन देखिएन क्या।
अँ
बरु टिकट पाइनँ, म भित्र छिर्नु पाइनँ भनेर युवाहरू कुटाकुट गरेको, खेदाखेद प्रहरीसँग खेदाखेद गरेको देखियो।
अँ पुलिसले खेदेकै देखियो। अँ
अनि यो चाहिँ लो हाम्रो बेजेत भइरहेको छ, भित्र खेल हुँदैछ, त्यो त एउटा गौरवकै कुरा हो।
अँ
तर खेल भइरहँदा खेल हेर्ने नेपाली मात्रै छैन क्या, विदेशबाट पनि आएर यहाँको खेल निहालिरहेको छ।
अँ हो।
अनि उहाँहरू छिर्ने गेट चाहिँ भोला र तपाईँको सेन्टर फुडका खोल, चाउचाउका खोलहरूले भरिएको देख्दाखेरि मनले मानेन। यो चाहिँ हामीले देख्ने गरी सफा गर्नुपर्छ भनेर हामी आज चाहिँ यहाँ आइपुगेको हो, देखुन् भनेर।
सबैले देखुन् भन्ने एउटा सचेतना पनि हुन्, चेतना पनि फैलियोस् भनेर तपाईँले कतिजना सहभागी हुनुहुन्छ आज तपाईँहरू?
अच्छा, हो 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 हो। आज हामी लगभग 200 जनाको हाराहारीमा छौँ।
200 जना।
हजुर,
तपाईँको टोटल श्रमदाता काठमाडौँका सबै त होइन नि त, यो
सबै होइन, यो त आधाको आधा पनि होइन नि। अहिले त हाम्रो त ठुलो मासै छ नि यहाँनिर श्रमदानको लागि त।
आधाको आधा पनि होइन। 300 432 रोपनी चाहिँ तपाईँहरूले 30 दिनमा सक्नुभयो।
30 दिन होइन, झन्डै 50-52 दिन जति लाग्यो।
52 दिन जति लाग्यो, तर त्यो लगातार गरिएको होइन, लगातार त 30 दिन जति गरियो होला।
हो, होइन, लगातार त्यही 10-15 जनाले, कोही बेला 30 जनाले गरिरहेका थिए। तर हरेक हप्ता चाहिँ लगभग हुन्थ्यौँ हामी 300, 400, 500, 600 जनासम्म भयो।
राजनीति प्रश्न गर्छु ल तपाईँलाई।
हजुर
तपाईँहरू पार्टी भएर आइसक्नुभयो, तपाईँहरू यो किर्तिपुरको फोहोर सफा गर्दै हुनुहुन्छ, देशको फोहोर सफा गर्दै हुनुहुन्छ, देशको फोहोर सफा, राजनीतिक फोहोर पनि सफा गर्छु भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीभित्र ती पुरै हुन्डरीले लिएर आएका फोहोर मैला पतिङ्गरहरू चाहिँ आए पसे भनेर भन्छन् नि, के रहेछ यो?
हजुर हजुर, त्यस्तो त छैन। कसले भनेर हाम्रो त त्यो त अहिले 100 जना पनि तपाईँको केन्द्रीय सदस्य नकटेको स्थितिमा त्यो त भन्नै मिल्दैन नि अहिले त।
त्यस्ता मान्छेहरू तपाईँहरूले छानी छानी टपक टपक टिपेर राख्नुभयो भन्ने आरोप रहेछ क्या पदाधिकारीलाई।
होइन होइन, छैन छैन।
अब मलाई थाहा छैन तपाईँ पदाधिकारीमा हुनुहुन्छ हुनुहुन्न होइन। यदि पदाधिकारीमा हुनुहुन्छ भने तपाईँको टाउको पनि यो दोष जाने भयो। यो चाहिँ हामीले भनेको होइन, पब्लिकले भनिरहेका क्या।
यस्तो छ।
किनभने नजिकबाट कुनै राजनीतिक दल वा नेतालाई यतिखेर जनताले निहालिरहेको छ भने त्यो हो हर्क साम्पाङ।
हो,
अरूले आफूलाई नेता बनाउनलाई विभिन्न टाउकोहरू जोडेर हिँडेको देखिन्छ होइन। हिजोका प्रचण्डहरूले 13वटा दललाई 13वटा टाउकोलाई जोडेर आफूलाई रावणै बनाएछन् होइन त। अर्को भनेको तपाईँको रवि लामिछानेको पार्टीले पनि विभिन्न आफूलाई टाउको टाउको जोडिएको छ, जनता त जोडिएको छैन। जनता कोसँग छ यतिखेर भन्दै गर्दाखेरि जनता चाहिँ माटोसँग छ।
माटोसँग छ, माटोसँग छ।
अनि माटोसँग त्यो भएको हुनाले चाहिँ यो प्रश्न चाहिँ तपाईँलाई गरेँ क्या मैले।
होइन, त्यो भ्रम हो अहिले। त्यो चाहिँ त्यस्तो छ, त्यो चाहिँ भ्रम हो। किनकि अब अहिले हाम्रो पछिल्लो समय सुरुमा हामीले पार्टी दर्ता गर्दै गर्दा, निर्माण गर्दै गर्दाखेरि हाम्रो 28 जना कार्य समिति अगाडि लगेर हामीले पार्टी दर्ता गरेका हो। त्यसपछि यो अस्तिको औपचारिक हाम्रो अध्यक्षज्यू पनि यता केन्द्रमै भएको कारणले गर्दाखेरि लिस्ट बनाएर एउटा हाम्रो सचिवालयका साथीहरूले तयार पारेका हुन्। त्यो लिस्टमा पनि अगुवा श्रमदाताहरूलाई पहिलो प्राथमिकतामा राखेर होइन। तर अब अगुवा श्रमदाताहरूमा के छ भने देश बनाउने हुटुटी छ, तर सिस्टममा बसेर काम गर्ने नीति नियम अलिकति थाहा छैन नि त सबैलाई होइन। त्यो भएको कारणले
जान जान।
गर्दाखेरि यो नीति नियम र विधान जानेका हाम्रो प्रखर व्यक्तिहरू पनि त्यसमा हुनुपर्छ सचिवालयमा भन्ने कारणले गर्दाखेरि त्यो पछिल्लो समय हामीले झन्डै 30 जना जति फेरि हाम्रो अध्यक्षज्यूको निर्णय र सचिवालयको निर्णयले हामीले पारित गरेका हौँ। तर आत्तिहाल्नु पनि स्थिति छैन। त्यो आत्तिने मान्छेहरू चाहिँ किन आत्तिरहेका छन् भने ला अब केन्द्रीय सदस्यमा भरिसक्यो होला, अब म त आउँदिनँ पो होला भनेर आत्तिरहेको स्थितिमा आत्तिनुपर्ने कुनै स्थिति छैन। हाम्रो 333 जना कार्य समितिको हाम्रो चाहिँ सदस्य हुनेछ पार्टीको।
बन्द कोठाभित्र तपाईँहरूले होइन केही साथीहरूलाई झुक्याएर चाहिँ त्यहाँ मिटिङ गर्नु पऱ्यो, केन्द्रीय समिति बैठक गर्नु पऱ्यो,
तर होइन हौ, यो के अनि केन्द्रीय सदस्य चयन गर्दा अनि कहाँ खुल्ला चौरमा गरिन्छ त?
खै त्यही खालको आरोप आयो सामाजिक सञ्जालमाथि।
त्यो त आरोप त अब जे पनि लाउँछ नि, त्यो आरोपले आरोप पुष्टि हुँदैन।
अनि एक लाखमा पार्टी नै बिक्री भयो, अब के हो कसो हो भन्ने कुराहरू पनि आयो। के हो यो वास्तविकता?
कसले भनेको 1 लाखमा पार्टी बिक्री भयो भनेर चाहिँ फेरि
खै तपाईँहरूको एकजना युद्ध चलिरहेको छ, शीत युद्ध छ सामाजिक सञ्जालमा, के हो यो?
त्यो भ्रम हो, त्यो चाहिँ भ्रम हो।
बाहिर भित्रको कुरा, भित्रको कुरा बाहिर ल्याउने, अरूलाई रमिता देखाउने हो कि तपाईँहरू काम पनि गर्ने हो?
यस्तो हो, यो कुरामा म के क्लियर पार्छु भने नि सुन्नु न, तपाईँलाई मन नपरेको व्यक्तिले यदि कुनै पनि कहाँबाट सहयोग गर्छ भने पार्टीलाई सहयोग गरे हो क्या, त्यो मलाई गरे होइन। तपाईँको दुश्मन मैले मनै नपराउने, मेरो दुश्मन तपाईँले मनै नपराउने भनेपछि त त्यो त सिन्डिकेट भयो नि। के तपाईँलाई मन नपरेको व्यक्तिले पार्टीलाई सहयोग गर्न नपाउने? प्रश्न यहाँ छ क्या। अब सुन्नु न,
तपाईँकै श्रम अभियन्ताहरूले त्यस्तो आवाजहरू उठाइराख्नु भएको छ, के हो खास कुरो, विवाद के हो भन्ने कुरा।
त्यो मिथ्या हुन्, त्यो नबुझेर हो, त्यो नबुझेर हो। उहाँलाई मन नपर्ने व्यक्तिले यो पार्टीमा समाउनै हुन्न भन्ने कुरा नै एउटा गलत हो। मलाई मनै नपर्ने मान्छेले कुनै पनि व्यक्तिको पहुँचबाट यो पार्टीलाई सघाउला नि त।
तर विवाद देखियो सामूहिक सञ्जालमा, आरोप प्रत्यारोप देखियो।
त्यो विवाद नबुझेर विवाद गरे हो। खोइ मैले चाहिँ आरोप प्रत्यारोपमा खण्डन गरेको छुइनँ होइन।
घरको झगडा त घरमै, घरको झगडा त घरमै मिलाउने होला तपाईँहरूले।
त्यो त घरको मान्छेले झगडा गरेछ भने घरभित्र मिलाउने हो नि त, घर बाहिरको मान्छेले झगडा गर्यो भने त्यो मिलाएर साध्य हुँदैन नि। त्यो हो कुरा।
अनि म पनि केन्द्रीय सदस्य हुँ भन्नुभएको छ उहाँले।
कसले भन्यो? उहाँ भनेको नाम भन्नुहोस् न पहिला। उहाँ भन्नुहुन्छ, मैले चिनेको छुइनँ।
होइन, तपाईँसँग पनि परेको थियो वार छ तपाईँको,
छैन, मसँग कसैमा परेको छैन। मैले कुनै व्यक्तिलाई तोकेर कहिले पनि लेख्दिनँ।
होइन? लेख्नु त भएको छ, तर सेटायर गर्नु भएको छ, व्यक्तिलाई इङ्गित गरेर गर्नुभएको छ क्या, भ्रम हो।
मैले लेख्ने भने होइन, त्यो भ्रम हो। मैले कुनै पनि व्यक्तिलाई तँ यस्तो हो, तपाईँ यस्तो हो, तपाईँ हजुर यस्तो हो भनेर कहिले पनि लेख्दिनँ क्या। मैले लेखेँ भने हामी भित्रको व्यक्तिलाई पनि त्यहाँ अङ्कित गरेर र त्यही कुरालाई बाहिर आउने शक्तिलाई पनि, बाहिर जोडिन चाहने व्यक्तिलाई पनि अङ्कित गरेर लेखेको हुन्छु क्या। मैले उसलाई मात्रै, तिमी मात्रै 12 टका गलत हो भनेर मैले कुनै पनि स्टेटस लेखेको हुँदिनँ।
तर अर्को साम्बाको
हामी भित्र भएको कमी कमजोरी पनि सुधार्नुपर्छ है साथी हो। तपाईँहरू पनि आउने भए यो यो कुरा त्यागेर आउनुपर्छ है साथी हो भन्ने हिसाबले लेखेको हुन्छु।
तर पद र होइन पावर पैसाको लोभी पापीहरू मात्र श्रम संस्कृति पार्टीमा चाहिँ जोडिन खोजे भन्ने कुराहरू आशा देखेका छौँ हामीले।
तपाईँको
पद र
पद पावर पैसा होइन,
ए श्रम संस्कृति पार्टीमा पैसाले पद पाइँदो रहेछ, कसले भन्दै थियो?
मलाई केन्द्रीय सदस्य दे, मलाई चाहिँ ऊ दे भन्ने त तपाईँहरूमा चाहिँ तार तार।
तपाईँको हो त्यसले प्रमाण लिएर आउनुहोस् न, हामी पछार्छौँ पछारै। प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर बोल्नुहोस् क्या पत्रकारज्यू पनि। त्यसलाई पछारै पछारिएन भने नि पैसा लिएर पद पाउँछु भन्ने व्यक्ति पछारै पछारिन्छ। ल यो कुरा लेखेर राख्नुहोस्।
हो
त्यो फेरि मैले पछार्ने होइन है, फेरि अध्यक्षज्यूले नै पछारै पछार्छ त्यस्तो मान्छेलाई।
कसले?
तिमीलाई म पैसा दिन्छु, मलाई केन्द्रीय सदस्य बनाइदेऊ अथवा यो पदमा राखिदेऊ।
होइन, त्यस्ता मान्छे आछन् कि छैनन्? ठ्याक्कै भन्नुहोस्, छैनन्।
छैन, अहिलेसम्म छैन।
जसले हर्क साम्पाङको विरोध गर्थ्यो उसकै तपाईँले 1 लाख स्वीकार्नुभयो होइन?
कसले विरोध गरेछ?
हर्क साम्पाङको फेसबुकमा लेख्छन् हर्क साम्पाङ पैसाको लागि जसो।
सर यस्तो छ, पहिलो कुरा त हाम्रो विरोध गर्ने सबै विरोधी हुँदैनन् क्या। केन्द्रमा बसिसकेपछि त्यो मान्छेले किन विरोध गरे त भन्ने कुरा पनि हामीले केलाउनुपर्छ होइन। त्यो उहाँले त म पार्टीलाई सहयोग गर्छु, म यो श्रम संस्कृतिको श्रमदानलाई सहयोग गर्छु भनेर उहाँले एउटा तपाईँको मेरो स्टेटसमा कुदाउनु भएको रहेछ कमेन्ट, मैले देखिनँ, अब हजारौँ कमेन्ट आउँछ। अस्ति देख्दाखेरि चाहिँ उहाँको असन्तुष्टि त्यहाँ देखियो क्या, यस श्रम संस्कृति पार्टी देश बनाउनु भनेर अगाडि आएको छ, तर हाम्रो नै मलाई नै वास्ता गर्दैन, म सहयोग गर्छु भन्ने व्यक्तिले वास्ता गर्दैन भन्ने कुराले चाहिँ उहाँ अलिकति चिडेको देखियो। तर त्यो कुरालाई मैले अङ्कित गरेर तपाईँको कमेन्ट मैले ढिलो देखेँ। तपाईँले श्रम संस्कृतिलाई सहयोग गर्न चाहनुभएको थियो, एक त तपाईँले सोच्नु भएको कुरा नै सम्मान योग्य छ, ल तपाईँ जोडिनुहोस् भन्नु बित्तिकै उहाँले सहयोग गरे हो क्या। तर म कसलाई केन्द्रीय सदस्य बनाइदिनुपर्छ, मैले पैसा दिएपछि उसलाई तपाईँले केन्द्रीय सदस्य बनाउनु हुँदैन भन्ने तरिकाको त्यो सहयोगै होइन। मैले सुन्नु न, मैले अघि पनि भने मलाई नमन पराउने व्यक्तिहरू धेरै होलान्, तर मेरो मार्फतबाट होइन अर्को मार्फतबाट श्रम संस्कृतिलाई सहयोग गर्छ भन्ने मैले विरोध गर्ने त मिल्दैन।
पछिल्लो समय तपाईँहरूलाई आरोप के छ भने नि, हजुर मिल्दैन, त्यो त उसको होइन,
त्यो मलाई मन नपराउनु भनेको त्यो व्यक्तिगत रिसिपी हो क्या, त्यो हामीले बाहिर राख्ने हो त्यसलाई हो, दोस्रो कुरा हो।
व्यक्ति मन नपर्नु दोस्रो कुरा भयो।
तर पार्टी मन पराएर कतैबाट सहयोग गर्छ भने त स्वीकार्नु पर्यो नि।
तपाईँहरूलाई यतिखेर पछिल्लो समय चाहिँ एउटा, हजुर जितेनजी, पछिल्लो समय तपाईँलाई एउटा अर्को आरोप छ क्या, हर्क साम्पाङले त दिनमा 100वटा जस्तो स्टेटस लेख्थे, हर्क साम्पाङका सबै समर्थकले अहिले त दिनको 500वटा लेख्न थाले पो भन्छन् त।
के आरोप,
तपाईँहरूले फेसबुकमय नै बनाउनु खोजेको राजनीति, पुरै स्टेटस हालेको हालै गर्नुहुन्छ अरे सबै क्या।
के चाहिँ लेख्न आँटेछ, कस्तो कस्तो लेख्न आँटेछ सर, के स्टेटस हाल्दो रहेछ सर?
तपाईँलाई त होइन, तपाईँलाई मैले व्यक्ति तोकिनँ, तपाईँले भने जस्तो बिम्ब प्रयोग गरेँ।
होइन, राम्रो हाल्दो रहेछ कि नराम्रो हाल्दो रहेछ स्टेटस चाहिँ?
कुलमानलाई गाली गरे गरे गर्नुहुन्छ भन्छ।
कुलमानलाई किन गाली गर्दैछ भनेर हजुरहरूले एकचोटि कुलमानलाई खोज्नुहोस् न हौ।
होइन, त्यो त उहाँलाई त हामी खोजौँला कि, तर त्यसरी किन एकाङ्गी भएर चाहिँ तपाईँहरू लागि पर्नुभयो भनेर।
होइन, एकाङ्गी भन्ने कुरा नै छैन नि, पटक पटक मिल्नुपर्छ भनेर घन्टौँ उहाँको घरभित्र वार्ता बस्दाखेरि पनि उहाँ चाहिँ कुन चाहिँ पार्टीको के भन्छ संयोजक भएर घुमिराखेको छ, न उसको पार्टी पनि होइन रहेछ भन्ने कुरा पनि अहिले उहाँकै चाहिँ मान्छेहरूले भनिराखेको स्थितिमा होइन।
कुन चाहिँ पार्टी तपाईँहरूको आफै चाहिँ त पार्टी चाहिँ श्रम संस्कृति छ, उहाँ चाहिँ पार्टीको हुनु नहुने, तपाईँहरू मात्रै हुनुपर्ने?
कुन चाहिँ होइन, हुनु त पर्छ, तर अध्यक्षमा छैन त उहाँ। नि कसको पार्टी हो त्यो? कि उहाँले होइन, उहाँ अध्यक्ष हुनुहुन्छ?
होइन, उहाँ मेरै पार्टी भन्नु भएको छ भन्ने कुरा भएको छ।
कता आउनुहुन्छ अरे?
होइन, आउनुहुन्छ अरे, अब मन्त्रीबाट राजीनामा दिएर आउनुहुन्छ भन्ने हल्ला छ।
ए आउनु पो हुन्छ अरे। ए सधैँ उहाँहरू सरकारमा बसेका जिम्मेवार व्यक्तिले पनि अरेको भरमा काम गर्ने, पार्टी पनि अरेको भरमा तपाईँको प्रचार प्रसारमा लाग्ने, यो कस्तो खालको जिम्मेवारी हो सर?
तपाईँहरू पनि त अनि चाहिँ नै सरकारमा बसे स्थानीय सरकार प्रमुख हो तपाईँहरूको पार्टीको अध्यक्ष।
हामी त अरेको, हामी त खुलेर दर्ता प्रमाणपत्र देखाइएन।
उहाँले पनि देखाउनु भएको छ त, उहाँ चाहिँ के कागज खोस्टो हो र?
कसको पार्टीको, कसको देखाएको होइन?
उज्यालो नेपाल पार्टीकै कागज खोस्टो हो र?
उहाँ अध्यक्ष अरे, पार्टी त होला, अध्यक्ष अरे उहाँ।
त्यो पार्टी नै होइन र?
अनि हर्क साम्पाङले भनेका छन् उज्यालो नेपालले बोलाउँदा म गएँ, हर्क साम्पाङको पार्टीले बोलाउँदा पनि जान्छु भनिरहनु भएको छ उहाँ।
उहाँ संरक्षक हो, संरक्षक।
कसले बोलाउन जान्छ भने?
कुलमान घिसिङले जुन पार्टीले बोलाए पनि जान्छु भनिरहनु भएको छ उहाँले।
किन बोलाउने, किन बोलाउने? अब उहाँहरूले आफ्नो बाटो गन्तव्य रोजिसक्नुभयो, किन मिल्नुपर्ने स्थिति के छ र? हामी आफ्नो होइन हौ, पहिला एमसिसीको जुन चाहिँ एजेन्डा छ नि, त्यो विषयमा प्रष्ट नभइन्जेलसम्म हामी मिल्ने कुरै हुँदैन नि।
न के तपाईँहरू नमिलेर के पुरानै भ्रष्ट दलाल नेताहरूलाई नै जिताउने?
कि हामी पनि देश बेच्नुपर्छ भन्ने व्यक्तिलाई राजनीतिक स्वार्थको रूपमा हामी पनि मिल्नुपर्ने भन्ने के यहाँ लेखापढी गर्नुपर्ने हो? होइन होला नि। एमसिसी जस्ता घातक सम्झौता गर्ने व्यक्तिहरूसँग कसरी मिल्ने भन्ने कुरा हो के? यो जनताले स्वीकार्ने कि हामीले स्वीकार्ने भन्ने कुरा हो?
तपाईँहरू नमिली आफै चाहिँ मपाई मपाई गएर हिँडेपछि भोलि आउने दलाल भ्रष्टहरू अनि तपाईँहरू के रवि जस्तै खोरमा बस्न मन छ?
होइन, यसमा मपै नै हुँदैन हौ, यसमा त्यो मपैको कुरै हुँदैन।
अनि के चाहिँ हो त खास त?
यो देश चाहिँ तपाईँको विदेशी शक्तिलाई सुम्पिनुपर्छ भन्ने एमसिसी सम्झौता गर्ने व्यक्तिसँग कसरी मिल्ने?
जेनजीहरूले त तपाईँहरू मिल होइन, जनताहरूले जेनजीहरूले तपाईँहरू मिल भनेर भने होइन हिजो त्यत्रो रगत पसिना बगायो होइन तपाईँहरू चाहिँ नि किन भनेको छैन जेनजीले?
ए जेनजीले पनि मिल पो भन्नु थाल्यो
वैकल्पिक शक्तिहरू मिलोस्,
सुदन उर्मीले भनिरहेको छन्,
हो र?
वैकल्पिक शक्तिहरूले सबै चाहिँ नै वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भनेर भने हो।
आहा, अनि हिजो चाहिँ के भएको थियो अरे उहाँहरूलाई? हिजो चाहिँ कहाँ गएको थियो अरे उहाँहरूको हेर्ने नजर?
जङ्गी अड्डाको अगाडि त उब्रै लडाइँ गरेकै हो भन्ने तपाईँको
जङ्गी अड्डाको अगाडि हर्क साम्पाङ बिना यहाँ कुनै पनि उयो हुनु हुँदैन।
होइन होइन, अर्कै साम्पाङ मात्रै हुनुपर्ने भन्ने हो त, अरूलाई पनि त तपाईँले समर्थन गर्न सक्नुहुन्थ्यो होला नि त।
अनि अर्को चाहिँ को देखिन्छ? कसलाई समर्थन गर्नुपर्ने?
अरू पनि त छ नि त जनता, के अरू के सबै नेपाली होइनन् र?
को छ अरू? नाम भनिदिनुहोस् त, A to Z भनिदिनुहोस् त, कसको समर्थन गर्नुपर्ने?
अरू नेपाली होइनन् र?
तिनै नेपालीले होइन, अनि आमा चाहियो भनेको कि के हौ? आमा खोज्या होइन।
कुलमान घिसिङले भनिरहेको छन् मलाई मौका दियो भने म प्रधानमन्त्री बन्छु भनिरहेको छन्।
कुलमान घिसिङ कुन आधारले भन्ने? आधार के छ?
चुनाव जितेर भोट दिनुहोस्।
चुनाव लु अनि गर्नुहोस् न त, चुनाव लडौँ न त, चुनाव आउँदैछ त, हामी त्यसकै तयारी गरिरहेका छौँ त, गर्नुहोस् न त तयारी, चुनाव जितेरै जाउँ त लु, किन झगडा गर्नु पर्यो होइन? तर देशै बेच्नु, देशै अर्काको चाहिँ विदेशी शक्तिलाई
होइन, तपाईँहरू एक्लै एक्लै हिँडेपछि भोट काट्ने अनि जिताउने त पुरानो पार्टीहरूलाई नै भन्ने खेलोमेलो सुन्यो नि।
होइन। कसले भन्यो एक्लै? अस्ति सिफल चोर एक्लै छ भन्नेलाई त्यो सिफल चोरको भिडियो देखाइदिउँ न सर। कसले भन्यो हामी एक्लै छौँ? हामी त जनता हामीसँग हुनुपर्छ, जनतासँग हिँड्छौँ भनेर अघि बढेको स्थितिमा कसले भन्यो एक्लै छ? जनता जोडेर जाने हो क्या हामी, कुनै पनि दलाल जोडेर जाने होइन।
भनेपछि सिफल चौरको दृश्यलाई हेर्दाखेरि बालेनको इलाका तपाईँहरूले भत्काउनु भयो, हल्लाउनु भयो।
बालेनको इलाका चाहिँ कुन चाहिँ हो? के उहाँले के होइन धनी पूर्जा लिनु भएको छ उहाँको इलाका भनेर?
काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका होइन, स्थानीय सरकार प्रमुख खबरदार उहाँलाई नगर्नुहोस् होला है।
यो कुरामा चाहिँ तपाईँहरू पनि पत्रकारजी नचुक्नुहोस् है, इलाका हुँदैन।
होइन होइन होइन, धरान
एउटा देश बनाउने नेताको कुनै पनि इलाका हुँदैन, उसको इलाका भनेको मेचीदेखि महाकाली हो। यो खालको विभेदवाला राजनीतिक र प्रश्न नगरौँ। हाम्रो अहिले पनि कतिपय सांसदहरूले के बुझ्छ थाहा छ? तिमीले भोजपुर जितेको भने भोजपुर मात्रै बनाउनु पर्छ भन्छ, तर ऊ चढेर गएको बाटो फोरै फोहोर हुन्छ, त्यो जिल्ला चाहिँ अर्कोमै पर्दाखेरि यो यसको विकास किन भएन भनेर कहिले मनन गर्दैन। तपाईँले खालि अङ्कित गरेर बालेनको सिटी, कुन हो बालेनको सिटी? धनी पूर्जा छ उहाँको, जनताको सिटी हो यो,
अनि स्थानीय प्रमुख त हो नि, सरकार प्रमुख त हो नि उहाँलाई स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरूले?
जनता नै हो यसलाई विकास गर्नुपर्ने। स्थानीय प्रमुख भन्ने कुरा होला, हो सरकार प्रमुख होला होइन, तर बालेनको किल्ला तोडियो।
हिजो उहाँकै ढोकामा गएर 7 चोटि गएर तपाईँ बालेनजी बालेनजी हामीलाई पनि चाहिँ आउन दिनुहोस्, मिल्नुपर्छ भन्ने तपाईँहरू होइन उहाँको ढोकामा गएर?
सुन्नु न, बालेन सिटी छिरियो कसले भन्यो?
अनि अहिले बालेन अहिले चिन्दिनँ भनेर तपाईँ भनेर मिल्छ?
अहिलेसम्म मैले बालेन मैले चिन्दिनँ त, चिन्दिनँ म।
त्यो भनेर मिल्छ तपाईँहरूले?
जबसम्म म भेट्दिनँ उसको आचरण मलाई थाहा हुँदैन, मैले चिने भन्ने मिल्दैन क्या।
होइन, तपाईँ जानुभएको छैन, मेरो साहब त जानुभएको छ नि, खुद हामीसँग जानुभएको छ, 6-7 चोटि जानुभएको छ बालेनको चाहिँ अफिसमा, कार्यालयमा।
बालेन आयो त, बालेन आउनुभयो त कहिले हर्कजी?
किन आउनु भएन? धरानमा गएर त्यत्रो चाहिँ भाषण गरेर बिर्सिनु भयो तपाईँले?
कहाँ आउनुभयो? होइन, भाषणको कुरा छैन हौ,
तपाईँ अर्को माइक झिक्नु न,
धरानमा गएर साथ दिएको बिर्सिनु भयो तपाईँले?
सुन्नु न,
समर्थन
दुईवटा माइक राख्नु
भाषण उहाँ
गरेको बिर्सिनु भयो तपाईँले?
न, एउटा मात्रै होला।
होइन, धरानमा आउनु भएन, तपाईँहरूको निम्तो पालेर आउनु भएन?
आउनुभएको सुन्नु न, तपाईँ यसो गर्नु, तपाईँ नै बोल्नु, तपाईँ नै जवाब दिनु पर्यो।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, हेर्नुहोस्।
सुन्नु
तर वैकल्पिक शक्तिहरू मिल्ने कि नमिल्ने तपाईँले माटोको कसम खाएर भन्नुहोस् तपाईँले।
न, बालेन आउनुभयो, सुन्नु न, मैले के भन्दैछु, बालेन आउनुभयो होइन, बालेन आउनुभयो, तर त्यतिखेर पार्टी बनाएर अगाडि बढ्नुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ भनेर बालेन आएको होइन क्या है।
होइन, मिलेर
बालेन कुन स्वार्थले धरान पुग्नुभयो भन्ने कुरा पनि अब जनताले निहाल्छ होला नि।
किन पुग्नु ल भन्नुहोस्, तपाईँले खोल्नुहोस्।
तर हामी त लु नयाँ मिलेर जानुपर्छ भनेर बालेनजीलाई लु न हजुर भनेर आएको होइन। अहिले पनि हाम्रो पार्टी अध्यक्षज्यूलाई सोध्नुहोस्, बालेनलाई डङडङ्गी देश जलिराखेको बेलामा कति फोन आयो भन्ने कुरा अहिले पनि सञ्चार माध्यमबाट खोजौँ न सर, निवेदन लगाएर हर्क साम्पाङले फोन गरेको हो कि होइन रहेछ त, आन्दोलन चर्केको बेलामा हामी मिलेर जाउँ भनेको हो कि रहेनछ भनेर एकचोटि विद्युत प्राधिकरणलाई लु कल डिटेल्स खोल्नु लगाउँ त। हामी रुखो बोल्छौँ, झुटो बोल्दैनौँ। यो हाम्रो पार्टी अध्यक्षले सिकाएको यो चाहिँ संस्कार हो क्या।
हो,
त्यतिकै झुट बोलिदिने, धरान गयो भन्दैमा हामीले चाहिँ के बालेनलाई हुई हुई गरिदिनु पर्ने, समर्थन गर्यो भनिदिनु पर्ने, अनि हर्क साम्पाङले चाहिँ मिलौँ न मिलौँ भन्दाखेरि हर्क साम्पाङ चाहिँ होइन भनेर तपाईँले पुष्टि गर्न खोज्नु भएको हो।
होइन, त्यो होइन, तर तपाईँहरू
कल डिटेल्स खोजौँ त, बालेनले यो देश बचाउनको लागि हर्क साम्पाङलाई मिलेर जाउँ भनेर कतिचोटि फोन घुमाए। हर्क साम्पाङले ए बालेनजी हामी एक हुनुपर्छ, देश जल्यो सक्यो, विदेशी शक्तिको हस्तक्षेप भो भनेर हर्क साम्पाङले गरेको कल डिटेल्स खोजौँ न,
होइन, तपाईँको आएर गोडै मोलिदिनु पर्ने कि आफै मिलेर जाने कि होइन कि मेरै गोरुको बारे टक्का गरेर अगाडि बढ्ने भन्ने कुरो हो।
त्यहीँबाट प्रश्न हुन्छ।
वैकल्पिक शक्तिहरू एक हुने कि नहुने?
ए बाबा, गुफा पसेको महाराजसँग कुन आधारले मिल्ने भन्ने कुरा हो के? कहाँ मिल्ने, कुन गुफामा होला नि त।
कसलाई महाराज भन्नुभयो तपाईँले?
अब तपाईँले भन्दै हुनुहुन्छ त यहाँ काठमाडौँमा यो थियो, उसको यो थियो, बालेन सिटी ह्यान त्यान, कसैको पनि कुनै पनि व्यक्तिको सिटी हुँदैन, छ भने हामीलाई धनी पूर्जा देखाउनुहोस्। फेरि
होइन, धरान भन्ने बित्तिकै हर्क साम्पाङ आउँछै आउँदैन भन्नुहोस् त।
धरानको त हर्क साम्पाङको धरानै भनेको छैन, हामीले भन्दैन भन्दैनौँ, धराने जनताको धरान भनेका छौँ, या त काठमाडौँवासीको काठमाडौँ भनौँ।
साथीले बिगार्दै भिडियो।
के को प्रतिनिधिलाई जहिले तपाईँले टाउकोमा बोकिदिने, ठुलो बनाइदिने, नेता बनाइदिने, अफसर बनाइदिने, उसैको चाहिँ तपाईँको इलाका बनाइदिने, धनी पूर्जा लिएर काम गर्न लगाए जस्तो यो खालको टिपाटिपडी व्याख्या प्रश्नहरू तपाईँले गर्नुहुन्न। कुनै पनि नेतालाई
भनेपछि के धरान भन्ने बित्तिकै हर्क साम्पाङ नामै नलिए भयो, स्थानीय सरकारको नामै नलिए भयो?
सरकार हो, प्रमुख हो, तर हर्क साम्पाङको धरान हो भन्नु पाउनुहुन्न तपाईँहरूले, जनताको धरान हो भन्नुपर्छ।
अनि अनि मैले कहाँ बालेनको धरान भनेको छु त? अनि कहाँ बालेनको काठमाडौँ भनेको छु त?
हो, अघि त्यही भन्नुभयो त, उपत्यका तपाईँको बालेनको होइन, स्थानीय हो होइन, हुँदैन त्यसरी।
होइन, बालेन सिटी त जनताले माया गरेर दिएको उपमा हो, जनताले माया होइन, तपाईँले नदिए पनि जनताले विदेशबाट चाहिँ आज आउँदाखेरि बालेन सिटी भनेर लेखेको झोलाहरू देख्नु भएको छैन तपाईँले?
यो प्रश्न गर्ने शैली तपाईँले फेर्नुहोस्। सुन्नु, त्यो भ्रम हो।
कसरी भ्रम?
बालेन त्यसै बालेनको सिटी हुन्छ?
जनताले भनेको कुरा भ्रम भन्ने?
कसरी हुन्छ बालेनको सिटी?
जनशक्तिले तपाईँले कम आँक्ने?
कहाँ छ प्रमाण बालेनको सिटी भएको?
जनताको शक्तिले तपाईँले कम आँक्नु मिल्दैन त्यो। हेर्नुहोस्,
दुईजनाले बालेनको सिटी भन्दैमा बालेनलाई हामीले सिटी सुम्प्या हो कि नेतृत्व सुम्प्या हो? जनताको सिटी भन्न सिकौँ है पत्रकार चाहिँ हुँदैन फेरि।
कुरो त्यस्तो हो।
हो,
अन्तिममा छ, अन्तिममा सारा नेपालीले के भन्नुहुन्छ?
अन्तिममा सारा नेपालीलाई देश बनाउनु छ भने अबको विकल्प श्रम संस्कृति, प्रकृति, प्रवृत्ति र संस्कृति माटो हो, दायाँ बायाँ कतै नजानुहोस्। किनकि श्रम संस्कृति पार्टीको मूल जरा मात्रै यो देशमा छ, बाँकी कुनै पनि पार्टीको सङ्गठनको दलको जरा यो देशमा छैन। अहिलेलाई यति।